नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा राष्ट्रवादी व्यक्तित्व पृथ्वी पथको विचारलाई जनजनमा पुर्याउनका लागि बडो महत्त्वपूर्ण भूमिका खेल्नुभएका व्यवसायी समेत रहनुभएका भरत बस्नेत हुनुहुन्छ, जसले पछिल्लो समय नेपालमा गणतन्त्र विस्थापित गरेर राज संस्था स्थापित गर्नुपर्छ भन्ने मुद्दालाई जोडतोडले उठाउनुभयो। उहाँको भोजनगृह नै पछिल्लो समय राज संस्था पुनर्स्थापित गर्नका लागि एउटा सेन्टर मियो जस्तो बनिराखेको छ र यहीँबाट राज संस्थाको पक्षमा माहौलहरू सिर्जना गर्न धेरै कार्यक्रमहरू भएका छन्। आजको चुरो कुरोको चुरो बहसमा भरत बस्नेत हुनुहुन्छ। उहाँले पञ्चायत भोग्नु भएको छ, उहाँले प्रजातन्त्र भोग्नु भएको छ, उहाँले राजाको सक्रिय शासन पनि भोग्नु भएको छ र अहिले गणतन्त्र पनि भोगिराख्नु भएको छ। यी सबैलाई तुलनात्मक रूपमा हेर्दा उहाँले कसरी हेर्नुहुन्छ, फर्केर हेर्दा विगत र आजको दिन उहाँले कसरी तुलना गर्नुहुन्छ, त्यो पनि आजको चुरो कुरोको चुरो बहसमा संवादको विषयमा हामी समेट्नेछौँ। त्यस सँगसँगै समसामयिक विषयमा केन्द्रित भएर भरत बस्नेतसँग हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा भरत बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी, धन्यवाद उमेशजी।
अब अघि मैले भनेको विषयबाहेक म फरक विषयबाट सुरुवात गर्छु। अब राज संस्थाको मुद्दा चाहिँ सेलाको हो, अब राज संस्थाको मुद्दा चाहिँ तितरबितर भएको हो, अब राज संस्थाको मुद्दा तपाईँहरूको पहुँचभन्दा परै गएको हो र अब तपाईँहरूको नियन्त्रणमा, तपाईँहरूको स्वामित्वमा राज संस्थाको मुद्दा नरहेको हो। मैले यहाँबाट सुरुवात
अब यस्तो छ, तपाईँ इतिहास हेर्नुहोस्। सपोजमा 15 सालमा 2015 सालमा आम निर्वाचन भएर अत्याधिक मतले नेपाली कङ्ग्रेसले विजय गरेर शासन गर्यो। त्यो शासन लामो समय टिक्न सकेन। राजा महेन्द्रले त्यो व्यवस्था नेपालको लागि सुहाउँदो छैन भनेर 70 सालमा नयाँ व्यवस्था, विश्वकै नौलो व्यवस्था, पञ्चायत व्यवस्था लागू गरिबक्स्यो। अब त्यसपछि के भयो? 70 सालपछि त्यो जुन घटना घट्यो, परिवर्तन भयो, त्यसको विरुद्धमा नेपाली कङ्ग्रेस र वामपन्थीहरू अनवरत रूपमा लागे। त्यो लामो समयसम्म त्यो रह्यो। त्यसपछि पछिल्लो क्रममा जनमतसङ्ग्रह चाहिँ 36 सालमा घोषणा गरियो, 37 सालमा जनमतसङ्ग्रह भयो। त्यसमा पनि बहुदलीय व्यवस्थाले हार बिहोर्नु पर्यो र निरन्तर गर्ने क्रममा विदेशीको सहयोगमा, भारतीयको सहयोगमा नेपाली कङ्ग्रेस र वामपन्थी मिलेर परिवर्तन गरे। भनेपछि तपाईँ हेर्नुहोस्, 17 सालदेखि 46-45 सालसम्म त्यो लामो समय उनीहरूलाई लाग्यो। अब पछिल्लो क्रममा फेरि प्रजातन्त्र भएन, संसदीय व्यवस्था भएन भनेर माओवादीले भारतको बुई चढेर, क्रिस्चियनको बुई चढेर 10 वर्ष सशस्त्र क्रान्ति गर्यो र त्यो क्रान्तिले पनि परिवर्तन सम्भव भएन।
गरेँ।
त्यो नभएपछि भारतीयहरूले नै, क्रिस्चियनहरू र भारतीयहरूले दल, सात दल र माओवादीलाई मिलाएर 19 दिने आन्दोलन गरे र त्यसले के गर्यो भने राजा ज्ञानेन्द्रलाई ल ठिक छ त, जनताले उठाएका दुईवटा कुरा म सम्बोधन गर्छु, त्यो भनेको म संवैधानिक रूपमा रहन्छु र संसद पुनर्स्थापना गर्छु भनेर समझदारी गरेपछि मात्रै परिवर्तन भएको छ। राजासहितको समझदारीमा परिवर्तन भएको नि त। त्यस कारणले दलले जितेको होइन, माओवादीले जितेको होइन, दल र माओवादीले नजितेर राजासहित सम्झौता गरेर परिवर्तन भएको हो।
त्यो कहाँबाट त्यो धोकाधडीको खेल कहाँबाट सुरु भयो त, कसरी सुरु भयो?
अब त्यो चाहिँ के छ भने तपाईँलाई थाहा छ नि, दलका नेताहरू यी त जे पनि गर्न तयार छन्। यिनीहरू आफू आफू बिचमा पनि सम्झौता गर्दाखेरि त्यो सम्झौता के गर्छन्, लत्याउँछन्। भनेपछि यिनीहरूले विदेशीको प्रलोभन, दबाब, निर्देशनमा राजा ज्ञानेन्द्रसँग भएको सहमति र त्यो भनेको चाहिँ जनतासँग पनि भएको सहमति। जनताले गणतन्त्रको कुरा गरेका थिएनन्, जनताले धर्मनिरपेक्षताको कुरा गरेका थिएनन्, जनताले सङ्घीयताको कुरा गरेका थिएनन्। त्यो जबरजस्ती विदेशीको निर्देशन, विदेशीको सहयोगमा त्यो गरियो। त्यसले गर्दा दलहरूले ठुलो धोका नेपाली जनता र राष्ट्र संस्थालाई दिएका छन्।
अब दलहरूले नेपाली जनता र राष्ट्र संस्थालाई धोका दिएका छन् भन्दै गर्दा हामीले जहिले पनि दलहरू विदेशीका दलाल भए, विदेशीका गोटी भए, विदेशीसँग मिलेर नेपाल सकाए भनेर भन्छौँ। त्यसका तथ्य र प्रमाणहरू चाहिँ हामीले दिन सक्दैनौँ, खालि शङ्का र आशंका गर्छौँ। आफ्नै देशलाई सिद्ध्याउनका लागि यो देशमा जन्मेको, यही माटोमा जन्मेको कुनै मान्छेले त्यो हिम्मत गर्न सक्छ होला?
होइन, तपाईँलाई तथ्य प्रमाणहरू त छँदैछ नि। 2006 सालमा साक्षीबारीमा पहिलो आमसभा भयो। त्यो आमसभामा को सहभागिता थियो, कसको सहभागिता थियो?
यो प्रश्न नेपाली काङ्ग्रेसका नेताहरूलाई मैले पटक पटक गरेको छु।
भारतीय।
यो प्रश्न गर्दा नेपाली काङ्ग्रेसका नेताहरू के भन्छन् भने कसैले शुभेच्छा राख्नु, कसैले सहानुभूति राख्नु, कसैले यहाँ प्रजातन्त्र अथवा डेमोक्रेसी आउँछ भनेर त्यसमा सहयोग गर्नु त्यो हस्तक्षेप होइन।
अब
त्यो विश्वका धेरै देशहरूमा यस्तो भएको छ भनेर उनीहरू अलमल हुन्छन्।
हस्तक्षेप भनेको के त? उनीहरूले सेना ल्याउनु पर्यो। हस्तक्षेप भनेको भारतले सेना, जसरी भारतले बङ्गलादेशमा त्यही गरे नि त, वर्दीविहीन सेना पठाएर त्यहाँ परिवर्तन गराएको होइन। के त भारतले त्यसो नेपालमा पनि त्यसै गर्नु पर्यो हो। उसले पनि, भारतले पनि के गर्यो भने उसले आफै उपस्थित भएर जस्तो चन्द्रशेखर लगायत वामपन्थी।
चन्द्रशेखर त्यति बेला न सत्तामा थिए न उनको पहुँच थियो।
तर यस्तो छ नि त,
अब सीताराम येचुरी कम्युनिस्ट पार्टी कहिले सत्तामा छैन, उनीहरूले के गर्न सक्थे र यहाँ?
अब यस्तो सत्तामा यस्तो छ, के छ भने सत्तामा भएकाहरूको सहयोगले भएको हो। उनीहरूलाई सत्तामा भएकाहरूले सहयोग गरेको हुनाले उनीहरूको चाहिँ बोली
ए सर, यहाँ सत्तामा भएकाहरूले विपक्षलाई कुनै देशसँग सहयोग गर्छ, जस्तै चीनसँग अथवा भारतसँग सम्बन्ध राख भनेर हाम्रो देशको सत्ताले यहाँको विपक्षलाई कहिले सहयोग गर्छ?
यहाँ र त्यहाँमा फरक छ। किन नेपालले गर्न सक्ने कुरा केही पनि छैन, ऊ आफै कमजोर छ। तर तपाईँलाई थाहा छ प्रत्यक्ष रूपमा भारतीयहरूको सहयोगमा संलग्नतामा 45-46 को आन्दोलन भएको हो।
त्यसो भए 2007 साल फागुन 7 गते नेपालमा पहिलोपटक प्रजातन्त्र आयो।
अब त्यस्तै
104 वर्षको जहानिया राणा शासन हटाएर प्रजातन्त्र आयो भनेर भनियो। त्यो सम्झौता कहाँ भएको थियो? दिल्लीमा। त्यो सम्झौतामा को थिए? राजा, दल र राणा, भारत। अनि त्यसलाई के भन्नुहुन्छ नि?
अब त्यो सम्झौतामा प्रत्यक्ष रूपमा राजा पनि थिएनन्।
किन थिएनन्?
सुन्नुहोस् न मेरो कुरा, सुन्नुहोस् न पहिला। राजा पनि थिएनन्, राणा पनि थिएनन्, नेपाली कङ्ग्रेस पनि थिएन। भारतले एकल रूपमा अल इन्डियामा त्यो समाचार दियो कि यसरी तीन दलले सम्झौता गरे भनेर। अनि मात्रै उनीहरूले थाहा पाए। त्यो थाहा पाएपछि विरोध गर्न सकेनन्, उनीहरूले विरोध गर्न सकेनन्।
विरोध गर्न नसक्नु के थियो? सानो मुलुक हुनु, सानो सैन्य शक्ति हुनु।
विरोध गर्नुको नसक्नु त कारण के छ भने उनीहरू भारतबाट प्रभावित थिए, त्यसले गर्दा विरोध गर्न सकेनन् र त्यसलाई सम्झौताको रूपमा लिए। त्यसरी के भयो भने त्यति बेला पनि भारतीयहरूको हस्तक्षेपमा राणाहरूको अन्त्य भयो। त्यस्तै 45-46मा पनि भारतीयहरूको हस्तक्षेपबाट राज संस्थाको शक्ति क्षय गरियो।
2017 सालमा राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गर्नुभन्दा अगाडि पनि नेहरूसँग सल्लाह भएको थियो भन्छन् क्या मान्छेहरू। फेरि त्यो चाहिँ किन भन्नुहुन्न तपाईँहरू?
अब के छ भने 17 सालको जुन परिवर्तन छ त्यो चाहिँ प्राङ्गारिक परिवर्तन हो, अर्ग्यानिक हो। त्यो राजा महेन्द्र आफैले
काहीँ काहीँ कतै कतै केमिकल मिसिया जस्तो लाग्दैन?
त्यो छैन, केमिकल मिसिया छैन त्यसमा, त्यो अर्ग्यानिक, विशुद्ध अर्ग्यानिक हो। राजा महेन्द्रको सोचले त्यो काम भएको हो। होला के छ भने भारतीयहरूले नेपाली कङ्ग्रेसलाई असहयोग गरे होलान्, आफ्नो ठाउँमा छ, तर राजा महेन्द्रलाई भारतले सहयोग गरेका छैनन्।
भनेको 17 सालको परिवर्तन बाहेक सबै रासायनिक मिसिएर भएको परिवर्तन हो।
17 सालको परिवर्तन बाहेक सारा परिवर्तन विदेशीले गराइदिएको। अब तपाईँ मान्नुहुन्छ नेकपा माओवादी, मतलब के भन्छ त्यो नामकरण पनि भारतीयले गरिदिएको हो। किनभने चिनलाई बदनाम गर्नलाई माओवादीको नाम लिएर चिनलाई बदनाम गर्दै भारतले बाबुराम भट्टराई र पुष्पकमल दाहाललाई उक्साएर त्यो क्रान्ति भएको हो। त्यसले गर्दाखेरि त्यो क्रान्तिमा सम्पूर्ण रूपमा भारतको सहयोग छ, क्रिस्चियनको सहयोग छ। त्यसले गर्दाखेरि नेपालमा ठुलो जनधनको नोक्सानी भयो। त्यो चाहिँ भनेको चाहिँ अप्रत्यक्ष रूपमा भारतको नेपालमाथिको आक्रमण हो। त्यो के को लागि थियो त? त्यो त के थियो भने, के को लागि थियो भन्दाखेरि भारतको जुन चाहिँ इच्छा छ, इन्ट्रेस्ट छ, त्योलाई पुरा गर्नलाई गरिएको त्यो सशस्त्र युद्ध थियो
माओवादी युद्ध भारतको इच्छा पूर्ति गर्न, के इच्छा पूर्ति भयो त माओवादीले 10 वर्ष द्वन्द्व गर्दाखेरि भारत
माओवादी। एकदम। अब सबै कुरा भयो, भारतले चाहेको कुरा सबै कुरा भइरहेछ। अब यो
सबै कुरा भइरहेछ भने चाहिँ 72को संविधान त भारतले स्वीकार गरेकै छैन। 72को संविधानपछि भारतले नाकाबन्दी लायो। अहिले पनि नेपालका प्रधानमन्त्रीलाई भारतले निम्तो दिएको छैन।
होइन, अब के छ भने भारतले लिनुपर्ने सुविधाहरू लिइसकेको छ। नेपाललाई उसको कामै के भने अस्थिर बनाएर आफ्नो जुन इच्छा छ त्यो इच्छा लागू गर्ने हो, उसको त्यो काम भइरहेछ। अब 72 सालको जुन संविधान छ त्यो संविधानमा तराईवासीहरूको अलिकति पूर्वाग्रह रह्यो, त्यसलाई भारतले सहयोग गर्ने प्रयत्न गर्यो र त्यसमा चाहिँ केही कुराहरू सच्याउनुपर्छ भन्नेमा भारतको इच्छा थियो, त्यो कुरा पुरा भएन। अब अप्रत्यक्ष रूपमा भारतले भन्छ नेपालीहरूले नै ब्लकेड गरे हो, हामीले होइन भनेर भारतको जिक्र रह्यो, तर त्यो नाकाबन्दी नै थियो भन्ने मेरो पनि बुझाइ छ।
एउटा कुरा नि, जस्तो इजरायल त्यति सानो देश छ, अहिले इरानलाई हायलकायल पारिराखेको छ, मुस्लिम देशहरूको चौतर्फी घेरामा एउटा यहुदी देश छ, तैपनि उसको शक्ति हेर्नुहोस् है, ऊ कसैसामु घुँडा अहिलेसम्म टेका देखिन्न, भोलि के होला त्यो एउटा हेर्न बाँकी छ। नेपाल देश त इजरायलभन्दा त ठुलो छ। हरेक कुराले हामी विगतमा वैदिक समयदेखिको कुरा हेर्दै आउने भने हाम्रो आफ्नै इतिहास छ, आफ्नै पहिचान छ। तर पटक पटक हामी छिमेकी राष्ट्र, त्यसमाथि पनि दक्षिणसँग तोम शरणम गर्नुपर्ने, हरेक परिवर्तनमा उनीहरूको मुख ताक्नुपर्ने, हरेक सरकारभन्दा उनीहरूकै मुख ताक्नुपर्ने, प्रधानमन्त्री मन्त्री बन्दासम्म त अझ ठिकै छ मुख ताक्यौँ, एउटा सचिव सहसचिव नियुक्ति गर्दा, अब एउटा पुलिसको डिएसपीसम्म नियुक्ति गर्दा, सरुवा बढुवा गर्दा पनि दक्षिणको मुख ताक्नुपर्ने यो लौकतापास किन?
अब तपाईँ भन्नु न, इजरायल देश आकारमा सानो छ होइन, त्यो एकदम शक्तिशाली छ हात हतियारले, र त्यो शक्तिशाली भएको कारण के छ भने उसको पछाडि सिङ्गो युरोप र सिङ्गो अमेरिका लागेको छ। त्यो इजरायल आफू एक्लै छैन। इजरायल भनेको के हो? अमेरिका हो। इजरायल भनेको पश्चिम युरोप हो। त्यसले गर्दा ऊ शक्तिशाली भएको हो। अब जस्तो उसलाई त्यहाँ बस्नलाई भूमि कसले दियो त? त्यो त त्यहाँका चाहिँ आदिवासीले दिए नि त, होइन? उसले आदिवासीमाथि आधिपत्य जमाउँदाखेरि यो कुरा मतलब के अरे स्व अस्तित्वमा बाँच्न सकिन्छ होइन, तर सङ्घर्ष त आवश्यक छैन नि। त्यही कारण सबैले बाँच्न सक्ने, बाँच्न पाउने अवस्था सिर्जना हुनुपर्छ। यहुदीहरूले पनि बाँच्न पाउने अवस्था सिर्जना हुनुपर्छ र अरूहरूले पनि बाँच्न पाउने अवस्था सिर्जना हुनुपर्छ। जस्तो अब इजरायलको नक्सै मेट्छु अब भन्ने एकातिर, अर्कोतिर इजरायलले चाहिँ अरूको अस्तित्व मेट्छु भन्ने, यसले गर्दाखेरि ठुलो त्यहाँ सङ्घर्ष पैदा भइरहेछ।
होइन, मैले त्यो प्रसङ्ग जोडेँ कि इजरायलले त्यो गरिरहेछ, हामी चाहिँ एउटा सामान्य सहसचिवदेखि एउटा डिएसपीसम्म नियुक्त गर्दाखेरि पारीकै मुख ताक्नुपर्ने अवस्थामा छौँ। एउटा राजदूत विदाई हुन खोज्छन् लैनचौरबाट कि हाम्रा बहालवाला प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्रीहरू लाइन लागेर उनको विदाईमा चाहिँ लैनचौर दरबारमा पुग्छन्। यो लौकतापास किन छ हाम्रो नेताहरूमा,
अब किन छ यो, किन छ भने यो सारा परिवर्तन नेपालमा जुन भएको छ त्यो गराइदियो भारतले।
हाम्रो सरकारमा?
यिनीहरूले त्यसको गुण त बिर्सिनु भएन, यिनीहरू त नुन खाएछन् भारतको नुन खाएपछि त्यसको गुण त बिर्सिनु भएन नि। त्यसले के भन्छ भने अप्रत्यक्ष रूपमा, तपाईँले भन्नुभयो अप्रत्यक्ष भन्दा पनि प्रत्यक्ष रूपमै नेपालमा भारतले शासन गरिरहेको छ। यो त त्यसो भने तपाईँले भनिहाल्नुभयो डिएसपीदेखि माथिका कर्मचारीहरू उपसचिवदेखि माथिका कर्मचारीहरूको सरुवा बढुवा नियुक्ति बदर सारा काममा उसको चाहिँ प्रभाव छ। अब उसले चाहिँ अब समानान्तर बजेट पनि चाहिँ
दूतावास मार्फत।
दूतावास मार्फत गरेको छ। त्यसले गर्दा सम्पूर्ण रूपमा नेपाल चाहिँ भारतको एक किसिमले अप्रत्यक्ष कब्जामा छ। त्यो के थियो भने राजा महेन्द्रले, राजा त्रिभुवनको बेलामा पनि त्यस्तो थियो, पछि राजा महेन्द्रले त्यो भारतको जुन भूमिका छ त्यो भूमिकालाई खुम्चाइदिएको थियो। राजा वीरेन्द्रले पनि त्यही अनुसार त्यो भूमिकालाई खुम्चाइदिएको थियो र नेपाल स्वतन्त्र सार्वभौम थियो राजा महेन्द्रको पालामा, राजा वीरेन्द्रको पालामा, राजा ज्ञानेन्द्रको पालामा पनि। तर त्यो दलहरूले के गरे भने तोम शरण गरेर उनीहरूले भारतको हातमा सबै कुरा सुम्पिएका छन्।
अब मैले अघि सुरुमा भनेको थिएँ कि तुलनात्मक रूपमा पञ्चायत र अहिलेको बहुदल, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि यसलाई एकचोटि हेरौँ न। 30 वर्ष पञ्चायती व्यवस्था चल्यो। 30 वर्षको पञ्चायती अवधिमा हेर्ने हो भने सुरुमा राजा महेन्द्रको 17 सालदेखि 28 सालसम्मको त्यो 7-8 वर्षको अवधि भनौँ, 10 वर्ष भनौँ टेन्टेटिभ। राजा वीरेन्द्रको 28 सालदेखि 45 सालसम्म र त्यसमा पनि बिचमा राजा वीरेन्द्र र पछि ऐश्वर्य पञ्चायत भनेर भन्छन्, 3 तरिकाले पञ्चायत बाँड्छन्। 30 वर्षको पञ्चायत र 35 वर्षको यो अहिलेको बहुदल, लोकतन्त्र, गणतन्त्र जे भने पनि यसलाई तुलनात्मक रूपले हेर्दा यहाँले कसरी हेर्नुहुन्छ?
अब म चाहिँ के भन्छु भने नि, विगत फर्केर हेर्ने हो भने योभन्दा त राणा शासन धेरै उत्तम थियो।
यस्तो हुन्छ नि, एकछिन अन्यथा नलिदिनु होला। अहिले गर्मी छ है, गर्मीको समय हो होइन, योभन्दा त जाडो ठिक भन्छौँ नि हामी, होइन? लाग्छ नि तपाईँलाई? अहिले गर्मीले उकुस मुकुस भइया हुन्छ, पसिना छोड्या हुन्छ होइन, फ्यान छैन, बत्ती छैन, के छैन, हैट कस्तो गर्मी, यो गर्मीभन्दा त जाडो सही, बरु आगो बालेर सिरकभित्र गएर भए नि बसिन्थ्यो भन्छौँ नि, लुगा लाएर जस्तो भए नि बसिन्थ्यो। अब जब जाडो आउँछ, त्यत यस्तो जाडो यस्तो, योभन्दा त गर्मी बरु तप तप पसिना चुहाउने, यही होइन? योभन्दा राणा शासन ठिक भने
त्यो होइन। अब राणा शासनमा के थियो भने दुई चारवटा कुरा थिएनन्। त्यो संसारभरि, त्यो संसारभरि
त्यसो किन क्रान्ति गरे, किन आन्दोलन गरे? चार शहीदले रेटेर फाँसीमा चढेर किन मर्नु पर्यो?
होइन, त्यो क्रान्ति गरेकै हो नि। राणा शासन त के छ भने भारतमा जब स्वतन्त्र भयो नि, भारत स्वतन्त्र भयो, त्यो भारतले नै के खोज्यो भने बलियो नेपालमा शक्ति खोज्यो, आफ्नो पक्षको शक्ति खोज्यो। त्यो शक्ति खोज्ने क्रममा उसले त्यति बेला भारतमै निर्वासनमा बसेका अङ्ग्रेज हटाओ अभियानमा सरिक भएका नेपालीहरूसँग सहकार्य गर्ने निदो गर्यो उसले। त्यो भनेको नेपाली काङ्ग्रेससँग सहकार्य गर्ने निदो गर्यो, ताकि उसको चाहिँ इच्छा उनीहरू मार्फत पुरा होस् नेपालमा भनेर। त्यसले गर्दाखेरि अब राणाकालमा के थियो, अङ्ग्रेजलाई सुद्धा नेपालभित्र प्रवेश निषेध दिएको थियो। नेपालमा आउनु पऱ्यो भने राणाहरूको ऊ चाहिन्थ्यो, स्वीकृति चाहिन्थ्यो। त्यहाँ को आउँथ्यो भन्दाखेरि राजपरिवारका मान्छे मात्रै आउँथे, अरू सर्वसाधारण आउनु पाउँदैन थिए। फिरङ्गीको चाहिँ नेपालमा दबदबा थिएन। भारतीयहरू पनि नेपालभित्र आउँदैन थिए, व्यापार व्यवसाय एका दुई बाहेक नेपालभित्र आउँदैन थिए। भनेपछि नेपाल आफ्नै हिसाबले स्वतन्त्र सार्वभौम अखण्ड राष्ट्र थियो नि। अब अहिले त के छ अरे, अहिले कसले शासन गरेको छ? अर्थव्यवस्था, सम्पूर्ण अर्थव्यवस्था चाहिँ हिजो भारतबाट आएका व्यापारीहरूको हातमा छ। यहाँका चाहिँ जुन व्यवसायी थिए नेवारहरू, ती विस्थापित भए। अब यहाँको सारा खटन पटन विदेशीको हातमा छ। होइन, तपाईँले सुने होइन, बाबुराम स्वयंले भनेको कि साँचो त अन्तै रहेछ, नेपालको साँचो त अन्तै रहेछ भने त्यो भने के हो भनेपछि यिनीहरूले नै स्वीकारिसके कि नेपालको साँचो हामीसँग छैन, त्यो बाहिर विदेशी छ भनेर स्वीकारिसके भनेपछि तपाईँले मलाई जुन प्रश्न गर्नुभएको छ त्यसको जवाब त त्यहाँ तपाईँले पाइहाल्नु नि। त्यसले गर्दा के छ भने त्यसपछि राणाकालपछि हाम्रो नेपालमा अहिलेसम्म हेर्ने हो भने स्वर्णिम
तर राणाकालमा जङ्गबहादुरले लखनऊ विद्रोहमा नेपालका सेना लिएर आफै गएका थिए, त्यो किसिमको लौदावास पनि थियो। नेपालीहरूलाई अहिले गोर्खा भर्तीको नाममा आज त ब्रिटिस र भारतले छुट्टा छुट्टै भर्ती गर्छ, गोर्खा भर्तीका नाममा कैयौँ नेपालीहरू, दोस्रो विश्वयुद्ध लडेका नेपालीहरू जीवित छन्, मर्या छन्, अब अहिलेसम्म जीवित हुने कुरा भएन। न तिनको लास खोजियो, न सास खोजियो, न क्षतिपूर्ति गरियो, न केही पाए। हेर्नुहोस् त कसरी बेचेको थियो राणा शासनमा नेपाली युवालाई।
अब राणाहरूले बेचा होइनन् होइन। त्यो
लखनऊ विद्रोहमा जङ्गबहादुरले लिएर गए होइन आफै नेपालको सेनालाई,
लखनऊ विद्रोहमा के अरे अब त्यहाँको चाहिँ सरकारले सहयोग माग्यो र उसले सहयोग दिए, त्यो दिए बापत उसले के गरे, चार त्यति बेलाको मुलुक त फिर्ता लिए नि।
बाँके बर्दिया कैलाली कञ्चनपुर ल्याए।
त्यो कसैको हिम्मत छ? आज हामी के अरे लिपुलेक, लिम्पियाधुरा,
केपी ओलीले पनि चुच्चे नक्सा सार्वजनिक गरे होइनन् र संसदबाट।
अब त्यो सार्वजनिक गरेर चाहिँ त्यो भूमि पनि फिर्ता हुनु पऱ्यो नि त। एक करोड सार्वजनिक गरेर के गर्दा? अब त्यो हो भने त भारतको नक्सामा अखण्ड भारत भनेर नेपाल सिँगै त्यहाँ छ।
भनेपछि तपाईँको विचारमा चाहिँ बरु राणा शासनमा नेपालको सार्वभौमिकता थियो, नेपाल जोगिएको थियो।
नेपालको सार्वभौमता थियो, नेपाल अखण्ड थियो, नेपाल धेरै स्वावलम्बन थियो, नेपालीहरू आफ्नै पौरखले बाँचेका थिए। आज जस्तो विदेशीको चाहिँ कब्जामा थिएनन्, विदेशीको दास बन्नु परेको थिएन। तपाईँले भन्नुभयो त्यति बेला राणाहरूले त्यति गरे, आज त 70-80 लाख नेपालीहरू विदेशमा छन्। यो सरकारले के गर्यो त भन्दाखेरि हिजो राणाले त्यति गर्दा 1-2 लाख मान्छे बाहिर पठायो गोर्खा फौजमा, झन्डै दोस्रो विश्वयुद्धमा चाहिँ 2 लाख जति मान्छेहरू थिए होलान्। त अहिले त 70-80 लाख नेपालीहरूलाई यो सरकारले बाहिर पठाएर बाँच्न बाध्य पारेको छ। भनेपछि नेपाल त अहिले गाउँ गाउँ चाहिँ रित्तो भएको छ, कहाँ छन् मान्छेहरू होइन? त्यसो गर्दा अहिलेको शासनमा नेपालीहरूले सास फेर्न पाएका छन्। अब त्यहाँ चाहिँ नेपालीहरू चाहिँ काठको बाक्समा फर्किनु परेको छ। कैयौँ अब दसौँ हजार नेपालीहरू चाहिँ अहिलेसम्म चाहिँ मरिसकेका छन्, काठको बाक्समा फर्किरहेका छन्। त्यसले गर्दा योभन्दा त राणाकाल धेरै राम्रो। त्यसमा पनि पछि पञ्चायत व्यवस्था त,
राणाकाल त राम्रो भन्नुहुन्छ, पञ्चायत झन् स्वर्णकाल भयो,
पञ्चायत त मेरो विचारमा मैले भोगेको शासनमा पञ्चायत त नेपालको लागि स्वर्णिम काल हो।
स्वर्णकाल है
अब तपाईँले मलाई सोध्नुहुन्छ नेपालमा विकास भएन भन्छ, राजा महेन्द्रले जति विकास कसले गरेको थियो? तर सबभन्दा बढी बदनाम कसलाई गर्छन्? राजा महेन्द्रलाई गर्छन्। राजा महेन्द्रले त नहुने व्यवस्थालाई परिवर्तन गरेर एउटा विश्वमै नयाँ व्यवस्थाको चाहिँ सिर्जना गरेको थियो नि त। त्यति बेला बजेट कति थियो होला राजा महेन्द्रले राज्य सञ्चालन गर्दाखेरि कति थियो? जबकि राजा वीरेन्द्रको कालमा अन्तिम कालमा 45 साइजमा नेपालमा वार्षिक बजेट 18 अरब 16 करोड थियो। त्यो भनेको आज के हो त? केही पनि होइन।
अहिले 18 खर्ब।
त्यसपछि आन्तरिक ऋण चाहिँ 30 अरब 69 करोड रहेछ। त त्यसबाट चाहिँ कति विकास भएको थियो? त्यसले गर्दाखेरि अब यो जुन परिवर्तनको लागि नेपाली कङ्ग्रेसले जुन आवाज उठायो, जनताहरूको चाहिँ सहयोग माग्यो, तर परिवर्तन के को लागि त? त्यो खाका थियो। राजाको पालामा यी यी कुरा भएका थिएनन्, यी कुरा चाहिँ भएका छन् र यी कुरा भएनन्। हामी यसलाई परिवर्तन, हामीले शासनमा आएपछि हामी जनताको लागि यो यो कुरा गर्छौँ, मुलुकको विकासको लागि यो कुरा गर्छौँ, आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा, औद्योगिक रूपमा हामी यी यी काम गर्छौँ भनेर उनीहरूले ब्लु प्रिन्ट बनाए, एउटा खाका कोरे। उनीहरूलाई खालि के थियो भने जनतालाई तिमीहरूले बोल्न
हामी जनताले पनि त फेरि ब्लु प्रिन्ट पनि खोजेनौँ, ग्यारेन्टी पनि खोजेनौँ। उनीहरूले बोल्ने स्वतन्त्रता पाइन्छ, हिँड्ने स्वतन्त्रता पाइन्छ, लेख्ने स्वतन्त्रता पाइन्छ, दल खोल्ने स्वतन्त्रता पाइन्छ, दलीय व्यवस्था हुन्छ, प्रतिस्पर्धात्मक व्यवस्था हुन्छ, जनताको छोरो राष्ट्रपति बन्छ, जनताको छोरी राष्ट्रपति बन्छ, जनताको छोरो प्रतिनिधि बन्छ, अनुमोदन भएर जनताले पठाउँछ, 5 वर्षमा फेरि फर्केर आउँछ, मन परे फेरि पठाउँछ, मन नपरे अर्को छानेर पठाउँछ। हेर्नुहोस् त कस्तो उच्चतम व्यवस्था थियो।
अब के छ भने
एउटा वंशमा जन्मेको, एउटा परम्परामा जन्मेको, जेसुकै होस्, बोल्न सकोस् नसकोस्, लेख्न सकोस् नसकोस्, हिँड्न सकोस् नसकोस्, क्षमता होस् नहोस्, ऊ राष्ट्र प्रमुख हुनुपर्ने अवस्था त हो नि हामी कहाँ, होइन र?
अब तपाईँले के देख्नुहुन्छ भने नि, हेर्नुहोस्, अब म ल अहिले तपाईँको एउटा कुरा, यो अहिलेको वर्तमान सरकारले अस्ति चैत्र 15 गते त्यहाँ केही मान्छेहरू भेला हुँदै थिए। उनीहरूले यो व्यवस्थाको विरोधमा बोल्ने आँट गरे। अब त्यो गर्न नपाउने अनि स्वतन्त्रता कुरा गर्ने अनि विपक्षीहरूले चाहिँ आफ्नो कुरा राख्न नपाउने, योभन्दा निरङ्कुश शासन त राणाकालमा पनि थिएन, पञ्चायतमा पनि थिएन।
अनि अब
राणाको विरुद्धमा पनि बोल्न पाइन्थ्यो। राणाहरूले त के थिएन, ल के छ सुनवाई होस्, सुनवाईको लागि समय दिन्थे, त्यहाँ बोलिन्थ्यो। पञ्चायतकालमा पनि त्यस्तो थियो। तर योभन्दा त निरङ्कुश अहिलेको जुन चाहिँ ओली सरकार छ, यो त्यहीको तानाशाही त नेपालको आजसम्म सरकारै थिएन। त्यो
तपाईँले भनेको शान्ति, तपाईँले भनेको जस्तो स्वतन्त्रता छ नि, त्यो स्वतन्त्रताको सीमा हुँदैन। हिजो उनीहरूले खोजेको स्वतन्त्रता म तपाईँलाई भनिदिउँ, उनीहरूले खोजेको यस्तो अराजक स्वतन्त्रता होइन नि। हिजोको स्वतन्त्रता र आजको स्वतन्त्रताको परिभाषा गरौँ है एकछिन। हिजो एकछिन, एकैछिन
आज चाहिँ कसरी अराजक भयो? तपाईँले केही कुरा राख्न खोज्दाखेरि अराजक भयो
होइन, म तपाईँलाई प्रष्टीकरण दिन्छु कि हिजो तपाईँले निर्वाचन आयोगमा दल दर्ता गरेर फलानो पार्टी चिलानो पार्टी भनेर प्रचार प्रसार गरेर दलको फलानो चिन्ह फलानो उम्मेदवार भनेर भन्ने अवस्था थियो।
होइन? अहिले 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 चाहिँ होइन, एउटा कुरा त म सरी तपाईँले भन्नैपर्छ, दलीय व्यवस्था नै सबैभन्दा ठुलो कुरा हो। चिनमा अहिले एक दलीय व्यवस्था छ नि
भारतमा बहुदलीय व्यवस्था छ नि त।
त के फरक पर्छ? भारतभन्दा चिन कैयौँ गुणा विकसित छ।
अनि माने चिन यस्तो छ
अब त्यहाँका जनताहरूले स्वीकारेका छन्। किनभने किन स्वीकारे भन्दाखेरि त्यहाँ उनीहरूलाई शान्ति छ, उनीहरू सुरक्षित छन्, बिना के छ भने ठुलो ठुलो रूपमा विश्वमा प्रगति गरेको छ भारत चिनले।
हो। अनि हामी कहाँ त्यस्तो चिन होइन, चिनको जुन व्यवस्था छ,
अनि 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 त्यहाँ अनि अनि अब चिनका मान्छेहरूलाई नेपालको जस्तो व्यवस्था चाहिएछ बोल्ने चाहिँ
चिनका मान्छेलाई नेपालको जस्तो व्यवस्था चाहिएको छैन एकछिन, तर चिनको जस्तो व्यवस्था हामीले चलाउने प्रयास गरे होइन, किन सकेनौँ त?
कसले गर्यो?
राजा ज्ञानेन्द्रले एकछिन, राजा ज्ञानेन्द्रले 61 माघ 19 पछि त
राजा माफ पाउँ, माफ पाउँ। राजा ज्ञानेन्द्रले के भनेको थियो भने माओवादीको जुन हरकत छ, माओवादीको जुन चाहिँ आतङ्क छ, त्यो आतङ्कलाई म कमजोर बनाउँछु। र सुन्नुहोस् न, किन सकेन?
किन सक्नु भएन?
राजा त सफल भयो नि। राजा ज्ञानेन्द्र त माओवादी सिधैसकेका थिए नि।
माओवादी द्वन्द्व समाधान गर्नु भएको थियो राजाले।
यदि भारतले उठाएको माओवादी हो, भारतले बोकेको माओवादी हो, भारतको यो माओवादीलाई भारतले बोक्न सक्ने क्षमता भएन, नभएपछि माओवादी सिद्धिन लाग्यो। पुष्पकमल दाहाल प्रचण्डले बारम्बार भनेको छ, यदि हामीले सात दलसँग सहकार्य नगरेको भए हामी लिट्टे हुन्थ्यौँ। राजा ज्ञानेन्द्र त सिधैसकेका थिए नि माओवादी त। त्यो माओवादी त्यसै शान्ति प्रक्रियामा आएछ, भारतले त्यसै शान्ति प्रक्रियामा ल्याएछ। भारतले थाम्न नसकेपछि,
नेपालीहरूको काँधमा माओवादी नामको काउछो हालिदियो होइन त।
भारतले चाहिँ थाम्न नसकेपछि सात दलसँग सम्झौता गराएर माओवादीले शान्ति वार्तामा ल्याएको हो। त्यही कारण राजा ज्ञानेन्द्रले विजय प्राप्त गरिसकेका थिए। अब भलै सबै मिलेर राजा ज्ञानेन्द्रले विस्तारित गरे पनि मैले बुझेको कुरा के छ भने राजा ज्ञानेन्द्र सफल राजा हुन्। उनले आफ्नो जुन मिसन छ त्यो मिसन के थियो भने 3 वर्षभित्र माओवादीलाई ठेगान लाउने।
त्यो मिसनमा उहाँले जुन सेनापतिहरू छान्नुभयो, भन्नुको मतलब नेपाली तत्कालीन शाही नेपाली सेनाको सेनापति भनिरहेको छैन मैले, उहाँका जुन उहाँसँग सहयात्रा गर्नका लागि उनीहरू नै भएनन्। उनीहरू नभएपछि हतियार कसरी पड्किन्छ? हतियार भनेको मैले भनिरहेको छु कि माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने, देशलाई एउटा लयमा लगेर नागरिक सरकारका लागि दलहरूलाई हस्तान्तरण गर्ने, यही थियो उहाँको।
उहाँको इच्छा के थियो भने 3 वर्षभित्र माओवादीलाई थोरै पनि 3 वर्ष समय चाहिन्छ, 3 वर्षभित्र माओवादीलाई सेनाद्वारा सेना लगाएर ठेगानमा ल्याउने, उनीहरूको जुन हैसियत छ त्यो हैसियतलाई कमजोर गर्ने, उनीहरू चाहिँ युद्ध गर्न नसक्ने अवस्थामा पुर्याउने र तिनीहरूलाई शान्ति वार्तामा ल्याउने।
तपाईँहरू नै होइन र, तपाईँहरू नै होइन राजा वीरेन्द्र होलेरीमा सेना परिचालन गर्न खोज्दा गिरिजा प्रसादले राजाले रोके होइन र?
त्यति त्यो पनि तपाईँको गलत।
अनि आखिर राजाले नै
अब यस्तो छ, राजा के छ भने सेना परिचालन गर्ने क्रममा के भन्छ भने त्यहाँ सेनामा त्यहाँ चाहिँ परिचालन गर्दाखेरि सुरक्षा परिषदले गर्नुपर्छ। सुरक्षा परिषदमा राजालाई प्रधानमन्त्री, सेनापति, रक्षा मन्त्रीले सेना परिचालन गर्ने भनेर सिफारिस गर्नुपर्छ। राजा वीरेन्द्र कहाँ राजा कहाँ सिफारिस आएपछि राजाले स्वीकृति दिने हो। तर के थियो भने माओवादी भनेको भारतको ऊर्जा के अरे औजार हो भन्ने कुरा गिरिजाले बुझेको थियो। ऊ भारतसँग भिड्न चाहेन थियो। उसले के गर्यो भने यो काम सबै कसको टाउकोमा हालिदिने, राजा वीरेन्द्रको टाउकोमा हालिदिने। मैले गरे होइन, राजा वीरेन्द्रले सेना परिचालन गरेको हो भन्ने टाउकोमा हालिदिने। राजा वीरेन्द्रले पनि के गर्यो भने मेरो टाउकोमा मैले लिन्न, जिम्मेवारी लिन्न, यो जिम्मेवारी सरकारले लिनुपर्छ। यदि सुरक्षा परिषदबाट यिनीहरूले निर्णय गरे भने स्वीकृति म गर्छु भन्दा चाहिँ अब राजा वीरेन्द्रले सेना परिचालन गर्ने होइन नि, त्यो त सुरक्षा परिषदले गर्ने हो नि त। सुरक्षा परिषद त राजा वीरेन्द्रका स्वीकृति ल्याउनुपर्छ नि त। हो, त्यो टेक्निकली त्यो कुरा नभएको हुनाले राजा वीरेन्द्रले सिधै सेना परिचालन नगरेको हो।
भनेपछि माओवादी भन्ने तत्त्व त सबैले प्रयोग गर्ने एउटा अचम्मको गोटी पो भारी छ त होइन? भारतले प्रयोग गर्ने, गिरिजाले प्रयोग गर्ने, उस्तै परे राजाले पनि प्रयोग गरे भन्छन्, राजा पनि माओवादीसँग मिलेर दलहरूलाई निषेध गर्ने अभियानमा थिए भन्छन्,
माओवादी अब एउटा कुरा तपाईँले एउटा कुरा बुझ्नुपर्छ कि गिरिजाप्रसाद कोइराला अनि एमालेहरूले राजालाई बदनाम गर्न खोजे, कोसिस गरे कि यो चाहिँ माओवादी भनेको दरबार हो, यसले चाहिँ संसदीय व्यवस्था सिद्ध्याउन खोजेको छ र हामी दलीय व्यवस्था चाहिँ नेपालमा असफल बनाउने प्रपञ्च माओवादी मार्फत गरेको छ राजालाई बदनाम गराउने काम काङ्ग्रेस र एमाले गर्थे। पछि तिनै काङ्ग्रेस र एमाले माओवादीको चाहिँ भाइका भाइ माओवादी एमाले भयो, अनि गिरिजाको चाहिँ सहकार्य माओवादीसँग भयो। त्यसो भए माओवादीलाई सबैलाई प्रयोग गर्यो। माओवादीले काङ्ग्रेस आफू त प्रयोग भइरहेको थियो,
आफू पनि प्रयोग भयो, ऊ भारतबाट प्रयोग भयो।
ऊ भारतबाट प्रयोग भइरहेको थियो, अनि भारतबाटै प्रयोग भएकोले कसलाई प्रयोग गर्यो? काङ्ग्रेसलाई पनि प्रयोग गर्यो, एमालेलाई पनि प्रयोग गर्यो।
अब एउटा कुरा नि, जस्तो पञ्चायतकालमा तपाईँले भनेको अघि बजेट त्यति छुट्टिन्थ्यो होइन, ऋण त्यो अवस्थामा थियो, 30 अर्ब ऋण भन्नुभयो होइन, 33 अर्ब ऋण, अनि 18 अर्बको बजेट थियो।
त्यति सर्व
अब त्यो बेला पनि विकास त राम्रै भएका थिए, ठुल्ठुला योजनाहरू भएका थिए। अहिले जस्तो धेरै स्कुल भएनन् होला, अहिले जस्तो धेरै बाटोघाटो भएनन् होला।
स्कुल त त्यति बेला खोल्यो, अहिले त तपाईँको सहकारी स्कुल त त्यति बेला खोल्यो नि, निजी निजी।
अब मेरो प्रश्न कहाँनिर छ भने त्यो बेला जुन भयो स्वर्णकाल भनेर यहाँले भनिराख्नु भएको छ, अब कसले विरोध गर्न लायो, कसले राजा फाल्न लायो, त्यो पनि तपाईँले प्रश्न भनिसक्नु भएको छ। त्यो बेला विकास भयो भने 46 सालदेखि आज 82 सालसम्म आउँदा 36 वर्षको अवधिमा विकास खर्चमा पैसै नछुटिने, साधारण खर्चमा धेरै पैसा छुटिने बजेटमा, अनि भ्रष्टाचार यो हदमा बढ्ने, ऋण 30 खर्ब पुग्ने, भएका संरचना ध्वस्त हुने, भएका राजमार्गहरू कोही बनेका छैनन्, दसैँ तिहारमा घर जान मान्छेलाई यसपालि सम्भव हुने हो कि होइन थाहा छैन, बर्खाले कति क्षति गर्ने हो, मेलम्ची ल्याउन त्यत्रो समय लाग्यो। काठमाडौँमा राजा वीरेन्द्रको पालामा बनेको त्यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई अहिले संसद भवन बनाएर त्यहीँबाट राज संस्था फाले, एउटा संसद भवन बनाउन सकेका छैनन्, बनाएको पनि भ्रष्टाचार छ, प्रदेशका प्रमुखहरू बन्ने समेत यहीँ बनाए। जनताले प्रत्यक्ष अनुभव गर्ने गरी यो 36 वर्षमा विकास किन हुन सकेन, कुनै संरचना किन बन्न सकेन?
अब पहिलो कुरा के थियो भने नि, जस्तो भनौँ न, अब म यो के छ भने तपाईँले दल बनाएर पञ्चायतको विरोध गर्नुभयो होइन, सङ्गठन बनाएर पञ्चायतको विरोध गर्नुभयो, जस्तो बिपीहरूले यो काम सुरु गरे, तर उनीहरूले के चाहिँ भयो भने खालि के चाहियो, प्रजातन्त्र चाहियो, वाक स्वतन्त्र चाहियो, त्यति मात्रै भने क्या। उनीहरूसँग देशको मुहार फेर्ने ब्लु प्रिन्ट थिएन, खाका थिएन। खालि स्वतन्त्र हुने, प्रजातन्त्रको हक अधिकार चाहिँ उपभोग गर्ने। तर त्यति बेला के के थिए त विकृतिहरू, पञ्चायतका विकृतिहरू के थिए, के के थिए, पञ्चायतमा विकास किन हुन सकेन, पञ्चायतमा जनतालाई सुख दुःख सुख किन भोग्न सकेनन्। अब यी सब कुराको विरुद्धमा के चाहियो भने एउटा चाहिँ नेपाल बनाउने खाका चाहियो क्या। नेपालका सहरहरू कस्ता हुन्छन्, नेपालको गाउँ बस्ती कस्तो हुनुपर्छ, नेपालमा शिक्षाको अवस्था कस्तो हुनुपर्छ, नेपालमा रोजगारी कहाँबाट सिर्जना गर्न सकिन्छ, नेपालको कृषि कस्तो हुनुपर्छ, नेपालको उद्योग धन्दा कस्तो हुनुपर्छ, नेपालमा चाहिँ वाणिज्य व्यापार कस्तो खालको हुनुपर्छ, नेपाललाई कसरी चाहिँ आत्मनिर्भर बनाउन सकिन्छ, शिक्षामा गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ, यी सब कुराको जुन अब पानी, धारो, ढल, निकास यी सबै कुरा छ नि हो, कसरी व्यवस्थित गरिन्छ भनेर यिनीहरूसँग केही खाका थिएन। खालि यिनीहरूले परिवर्तनको नाममा परिवर्तन गर्ने मात्रै। अब तपाईँ आफै हेर्नुहोस्, 45 सालसम्म काठमाडौँ खालो निकै राम्रो थियो, बस्न लायकको थियो। अब 45 सालको परिवर्तनपछि यहाँ कुनै गुरु योजना बनेन। पञ्चायत कालमा त गुरु योजना थियो, त्यसपछि कुनै गुरु योजना विहीन यो सहर विकसित भयो। त्यसमा अझ महामारीले त त्यसमा अझ झन् थप भ्रष्टीकरण गर्ने काम, अव्यवस्थित बनाउने काम गर्यो। भनेपछि अब हामीले हिजो मल्लकालमा के थियो, आम्दानीको स्रोत के थियो भन्दा कृषि थियो। पञ्चायतकालमा पनि के थियो, आम्दानीको स्रोत के थियो, कृषि थियो। हामीले कृषिलाई चाहिँ के गर्यौँ, मुख्य आधारको रूपमा हेऱ्यौँ होइन। त्यति बेला अरू व्यवसाय थिएन, पर्यटनलाई आधारको रूपमा हेऱ्यौँ, कृषिलाई आधारको रूपमा हेऱ्यौँ, त्यही अनुसारको कृषि थियो। कृषि औजार कारखानाहरू बने त्यति बेला। अब अहिले आएर के छ भन्दाखेरि मान्छे अस्ति शेरबहादुर देउवाले भनेको मैले सुनेको थिएँ,
हामीले मान्छे निर्यात मात्रै,
हामीले गरेको भनेको के हो, मान्छे निर्यात।
मान्छे निर्यात।
अब यो उनीहरू आफै स्वीकार्दैछन्। अब 70-80 लाख मान्छेहरू त मलेसिया खाडी मुलुकमा छन् भने अब भारतमा कति छन् त्यसको त गिन्ती छैन। भनेपछि नेपालको त गाउँ घर सबै रितिसकेको छ, यस्तो अवस्थामा नेपाल छ क्या। त्यसले गर्दाखेरि यिनीहरूसँग
यो 36 वर्षमा केही पनि उपलब्धि देख्नु भएन।
नेपाल चाहिँ उपलब्धि होइन कि अब मान्छेले भन्छन् बाटो बन्यो, गाउँमा बाटो गयो, घर घरमा बाटो गयो, त के गर्यो त?
घर घरमा गयो नि,
घर घरमा के गर्यो?
गाडी गयो
आयात भएको वस्तु त्यहाँ पुग्यो, त्यो गाउँमा पुग्दैन थियो, गाउँ आत्मनिर्भर थियो। अब के भयो? परनिर्भरतातिर गाउँ गयो। गाउँमा
भने बाटोघाटो नपुर्याउने गाउँमा
अब गाउँमा बाटो पुग्यो,
त्यहाँको उत्पादन भएको चिज पनि त आउला नि सहरमा।
त्यहाँ उत्पादन छैन, त्यहाँ
जुम्लाको स्याउ कोही हो भने सुन्नुहुन्न र?
त्यो एका दुईको एउटा दुई उपमा हो। अरू अन्त गाउँमा त जस्तो त्यहाँ उत्पादन केही छैन क्या, त्यहाँ मान्छे छैन। त्यहाँ के गयो भन्दा केही वाइ वाइ गयो, रारा गयो, त्यो चाउ चाउ गयो, त्यो डियो गयो, त्यो के के गयो क्या। अब मैले सुनेको त्यो गाउँघरमा के थियो भने के छ भने खाजा खाने पनि चाउमिन
चाउमिन। तपाईँलाई भनिदिउँ न एउटा प्रसङ्ग, गाउँघरमा घिउ बेच्छन् हर्पेमा राखेर बजारमा ल्याएर, अनि त्यो पैसाले कोक र फ्यान्टा टन्न खान्छन् अनि फर्किन्छन्।
भनेपछि अब गाउँलेहरूको जीवन के होला त?
सत्य यही हो।
गाउँलेहरूको जीवन
अब मान्छे फर्किन्छ त हिजोको फेरि अवस्थामा।
अब के छ भने मैले देखेको चाहिँ नेपालमा एउटै उपाय हो, जस्तो मसित केही देश विकास गर्ने, देशलाई अगाडि बढाउने योजनाहरू छन्। अब त्यो योजना के हो? नेपाललाई के गर्ने त? नेपाल केबाट बाँच्न सक्छ? नेपाल अहिले पनि कृषिबाट बाँच्न सक्छ, तर कस्तो खालको कृषि भन्दाखेरि प्राङ्गारिक कृषि। नेपाल प्राङ्गारिक कृषि मार्फत आत्मनिर्भर हुँदै जाने। नेपालमा पर्यटनको यथेष्ट विकास गर्ने। त्यसको लागि के चाहियो? पूर्वाधार चाहियो। नेपालमा मान्छे किन आउँछन् भन्दाखेरि नेपालीपन हेर्न आउँछन्। त्यो नेपालीपनै छैन, मान्छेले नेपाली पोसाकै लगाउँदैन, नेपाली वेशभूषै छैन, जनजातिको पनि वेशभूषा छैन, आदिवासीको पनि छैन। अब त सबै के छ भने एक सरो हामी चाहिँ पाश्चात्य मुलुकका जस्ता मान्छे छौँ।
यो सबै गणतन्त्रले गरे हो।
यो सारा गर्ने गणतन्त्र हो। अब के गरियो हामीले? शिक्षा कस्तो ल्याइयो भन्दाखेरि विदेशीको दास बन्ने शिक्षा प्रणाली ल्याइयो। अब पञ्चायतकालपछि बहुदल आएपछि त्योभन्दा अगाडि के थियो भने जस्तो हामी त गाउँघरमा स्कुलमा पढायौँ नि त, गाउँघरका सार्वजनिक स्कुलहरूलाई बलियो बनाउने, दिगो बनाउने, राम्रा शिक्षकहरू ल्याउने, राम्रो शिक्षा दिने, त्यो प्रणाली थियो। अब त्यो सबै भत्ताभुङ्ग भयो। अनि चाहिँ सार्वजनिक स्कुलमा पढ्ने विद्यार्थीहरू ज्यादै कमजोर भए, शिक्षाको गुणस्तर त्यहाँ रहेन। अनि सबै कहाँ गए? निजी स्कुलमा गए। अब त्यो निजी स्कुलले कस्तो कस्तो चाहिँ शिक्षा विद्यार्थी उत्पादन गर्यो भने विदेशीको दलाली गर्ने शिक्षा पो विकास गर्यो। त्यसले गर्दाखेरि नेपाललाई चाहिने के छ, कस्तो खालको म्यान पावर चाहिने, श्रमशक्ति चाहिने, त्यो अनुसारको उत्पादन गर्नु पर्दैन। त्यहाँ त सिपमूलक शिक्षा पो दिनुपर्छ त।
अब तपाईँहरूले यो कुराको विकृति विसङ्गतिको यो भारी फाल्नका लागि राज संस्था पुनर्स्थापित गर्ने आन्दोलन पनि गर्नुभयो। यही भोजनगिरी पनि मियो बन्यो, सेन्टर बन्यो, यहाँ धेरै आन्दोलन घोषणा भए, धेरै समितिहरू बने। खै त आज त सब तितर बितर भयो। मैले तपाईँसँग भनेको थिएँ बर्खा लाग्छ, अवस्था छैन, तपाईँले पत्याउनु भएको थिएन। राजेन्द्र लिङ्गदेनले ठ्याक्कै त्यही भने, हाम्रो अन्तर्वार्ता सुने कि क्या हो?
अब यस्तो छ, तपाईँलाई अघि मैले भने नि, नेपालमा पञ्चायत व्यवस्था फाल्नलाई, राष्ट्रसत्तालाई पनि पाखा लाउनलाई विदेशीको लगानीमा वर्षौँ लाग्यो, होइन? वर्षौँ लाग्यो नि त। माओवादीलाई 10 वर्ष लाग्यो सशस्त्र क्रान्तिकारीलाई। भनेपछि अब हामीलाई पनि केही समय लाग्छ। नेपालीहरू यो व्यवस्थाबाट वाक्क भएका छन्। अब अहिले तपाईँले भने जस्तो अस्ति हाम्रो जेठ 15 देखि कार्यक्रम भयो, त्यो कार्यक्रम लामो समयसम्म चल्न सकेन। अब यो बर्खाको कारणले पनि हो। अब यो बेलामा चाहिँ जिल्ला जिल्लामा, गाउँपालिकामा, नगरपालिकामा चाहिँ चेतनामूलक कार्यक्रमहरू गरेर आउने जुन छ कार्तिक मङ्सिरदेखि काठमाडौँ केन्द्रित आन्दोलन चाहिँ गर्नुपर्छ।
ए अब यो तपाईँ पनि राजेन्द्र लिङ्गदेनको बाटोमा हो?
राजा लिङ्गदेनको बाटोमा पनि उसले भनेको कुरा अब त्यही होला। उनीहरूले चाहिँ यो आन्दोलनको स्वरूप परिवर्तन गरेका छन्।
यो किन यस्तो भयो? यो चाहिँ विदेशीले खेले, पश्चिमाले खेले, अनि त्यसपछि आन्दोलन कमजोर बनाए। राजेन्द्र लिङ्गदेन, कमल थापाहरू गोटी बने, यिनीहरू आन्दोलनको लागि गरेका थिएनन्, यिनीहरू मिसन 84 को लागि गरेका थिए, केपी ओलीको लागि गरेका थिए। केपी ओलीको खटनपटनमा आन्दोलन भएको थियो, ओलीले जहाँ गर्ने भने त्यहीँ गरे, जसरी गर्ने भने त्यसरी गरे, जति बजे भने त्यसरी गरे, ओलीले रोक्ने भने अनि रोकियो। अनि बहाना चाहिँ अहिले चाहिँ बर्खाको बनाए। आन्दोलन गर्ने, मर्न कसिने, तम्सिने, अनि मलाई पक्राउ गर्ला, मलाई थुन्ला, मलाई हान्ला, मलाई पिट्ला, अब खेतीपाती गर, यसरी नै आन्दोलन हुन्छ, यसरी परिवर्तन हुन्छ।
अब यसो हुन्छ, आन्दोलन चाहिँ के छ भने तपाईँको चाहिँ यो अगाडि पनि बढ्छ, पछाडि पछाडि पनि सर्छ क्या। अब अहिले त्यति बेला अगाडि बढाएको थियो, अहिले पछाडि सरेको छ। तर यसको अर्थ चाहिँ आन्दोलन कमजोर भएको होइन। नेपालीहरूलाई के छ भने यो व्यवस्था मन परेको छैन, यो अवस्था पनि मन परेको छैन, यो व्यवस्था पनि मन परेको छैन। तर चाहिँ के छ भने निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। यो अगाडि बढ्छ, समयले अलिकति लिन्छ, त्यो अलिकति लम्बिएर।
नेताको त अब नेतृत्वमै विवाद छ, एउटाले अर्को मानेको छैन।
नेता अब अहिलेसम्म के छ भने नेता चाहिँ राप्रपाबाट राजेन्द्र लिङ्गदेन नेता हो, राप्रपा नेपालबाट कमल थापा नेता हो, त्यसपछि राष्ट्रिय जनशक्तिबाट चाहिँ केशरबहादुर विष्ट यिनै नेता हुन्। यिनीहरूको संयुक्त नेतृत्वमा यो कार्यक्रम अगाडि बढ्छ, मलाई त आशा छ।
ए तपाईँलाई अझै आशा छ? राजा ज्ञानेन्द्रले पत्याउनु भयो होला यस्तो हरकत, केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश भने जस्तो मान्नु भएको छैन होला?
अब राजा ज्ञानेन्द्रलाई
कति मान्छेलाई उल्लु बनाउने, कति मान्छेलाई यस्तो कुरामा छक्क्याउने, छट्टु कुरा गर्ने, ढाँट्ने, राजनीति गर्ने, हेर्नुहोस् त यो लाजमर्दो।
पनि त्यस्तो कुरा लाग्न सक्छ, होइन, लाग्न सक्छ। तर यथार्थ के हो भने, यथार्थ चाहिँ के छ भने हो अलिकति चाहिँ तपाईँले भने जस्तै
जनतालाई के कर छ, के बाध्यता छ भने तपाईँहरूले घर जाउँ भने घर जाने, आऊ भन्दा आउने, उठ भन्दा उठ्ने, बस भन्दा बस्ने, अनि राप्रपाका नेताहरूको लागि चाहिँ रोटी सेकाइदिनु पर्ने, उनीहरूलाई मन्त्री बनाइदिनु पर्ने, दौरा सुरुवाल लाएर राजाको अगाडि गएर निहुरिनु पर्ने उनीहरू।
अब पहिलो कुरा त यो दौरा सुरुवाल सिलाउने मन्त्री हुने कुरा होइन। यो चाहिँ नेपालमा भएको जुन भद्रगोल छ, नेपालमा भएको जुन भ्रष्टाचार छ, नेपालको भएको जुन कुशासन छ, त्यसको अन्त्य गर्ने हो, जनतालाई राहत दिने हो, नयाँ किसिमको चाहिँ खागा कोरेर नेपालीहरूलाई राहत दिने हो। त्यसले गर्दाखेरि के हुन्छ भने अब जनताहरूलाई आह्वान गरियो, मान्छेहरू चाहिँ बाहिरबाट पनि आयो होलान्।
तर गणतन्त्रवादीहरू कति हौसिएका छन् हेर्नुहोस् त, यिनीहरूको त खुट्टी देखेर पत्याइयो। अब त झन् तपाईँहरूलाई टेर्दै टेर्दैनन् गणतन्त्रवादीले।
अब होइन,
अब बाघ आयो बाघ आयो भने जस्तो हुने भयो क्या।
अब गणतन्त्रवादीहरूलाई त यसले हाई सन्चो गरेको छ, आनन्द भएको छ।
आनन्दै भएको छ उनीहरू त।
उनीहरू डराएका थिए। पहिला त फागुन 25 गतेको चाहिँ राजाको चाहिँ
हेर्नुहोस् त त्यो माहौल, फागुन 25 को माहौल
त्यो 25 गतेको बाबुले डराएका थिए। त्यसपछि चैत्र 15 गतेको पनि डराएर त्यो हरकत गरे। अनि जेठ 15मा पनि माओवादी एमालेको नेता केपी ओलीले काठमाडौँ कब्जा गर्छु भन्दाखेरि उनीहरूको भन्दा हाम्रो ठुलो सङ्ख्यामा मान्छेहरूको चाहिँ उपस्थिति थियो, त्यसले पनि डराएको थिए। तर त्यसलाई निरन्तरता चाहिँ दिन नसक्नु हाम्रो कमजोरी हो।
पत्याएनन् है जनताले।
जनताले पत्याएन भन्दा पनि त्यहाँ चाहिँ अब के छ भने सरकारले हामीले गर्न खोजेको चाहिँ ठाउँमा आन्दोलन गर्न दिएन।
अनि त्यसपछि फर्किनु पऱ्यो घर, चिसै पानीले नुहाउनु पऱ्यो, तातो पानी दिएन।
अनि सूचना प्रवाह त्यही अनुसार भएन अर्को ठाउँमा गर्नलाई, त्यसले गर्दा मान्छे पातलो देखेको हो।
अब आउला नि त मान्छे तपाईँहरूले बोलाउँदाखेरि फेरि किन आउने?
आउँछन् आउँछ होइन, उनीहरूलाई चाहिँ एकदमै उकुस मुकुस भएको छ।
अहिले गर्मीले हो त्यो, अब जाडोमा त कहाँ।
होइन, व्यवस्थाले गर्दाखेरि उकुस मुकुस भएका छन्। उनीहरू आउँछन्, फेरि आउँछन्, त्यो आउँछन्।
अब आशा छ अझै होइन, आन्दोलनले राष्ट्र संस्था पुनर्स्थापित गर्छ, हामी नै गर्छौँ भन्ने तपाईँहरूलाई। बरु इरानमा पो राजा आउनु थाले, हेर्नुहोस् त त्यहाँ खमेनीलाई त्यहाँबाट लगेर राजा ल्याउन पो खोजिरहेको छन् इरानीले।
अब
नेपालमा राजा ल्याउन खोजे, राजा त इरानमा पो आउनु थाले
राजा त नै एकचोटि अब एउटा समय यस्तो छ, आउनुपर्छ, संसारभरि राजा आउनुपर्छ।
संसारभरि। अब इरानबाट सुरु हुने भयो नि त, नेपालमा त अहिले तपाईँहरू सफल हुनु भएन,
हो, नेपाल हामी सफल हुन्छौँ, समय लाग्छ।
आश छ। अब यो फरक प्रसङ्गमा संसदमा गृहमन्त्रीमाथि उठेको प्रश्नमा विपक्षी दलहरू एकमत भएर गृहमन्त्रीको राजीनामा मागिरहेको थिए। केही दिन अगाडि पुष्पकमल दाहाल प्रचण्डले दुई विधे सहमति गरेर प्रचण्डले आफ्नो द्वैत चरित्र देखाए, मान्छेले छेपारोसँग पनि तुलना गरिरहेछन्। प्रचण्डको यो द्वैत चरित्र, उनी सत्तापक्ष कि विपक्ष, उनी को हुन् खास प्रचण्ड अहिलेको उनको हरकतले?
अब प्रचण्ड भनेको एउटा चाहिँ ठुलो अवसरवादी मान्छे हो, होइन। हिजो त्यो भारतको चाहिँ गोटी थियो, अहिले पनि भारतकै गोटी हो, होइन। र ऊ अवसरवादी हो, उसलाई जहाँ फाइदा हुन्छ उसले त्यही सम्झौता गर्छ, त्यहाँ उसको चाहिँ भर छैन। जस्तो अब उसले अब आफू सरकारमा आउनलाई कङ्ग्रेससँग निर्वाचनमा गयो, 69 सालको निर्वाचनमा कङ्ग्रेससँग निर्वाचनमा गयो, सरकार बनाउनलाई उसलाई चाहिँ गाह्रो भयो।
अहिले
कङ्ग्रेसले चाहिँ सरकारको नेतृत्वमा ठुलो दल भएको हुनाले सरकारको नेतृत्वमा आयो। त्यसपछि के गर्यो, एमालेसँग रातारात एमालेसँग सहकार्य गर्यो, सहकार्य गरेर चाहिँ प्रधानमन्त्री बन्यो। त्यसपछि एमाले र चाहिँ माओवादीको बिचमा चाहिँ खटपट भयो, खटपट भएपछि फेरि तुरुन्तै के गर्यो, काङ्ग्रेससँग सहकार्य गरेर चाहिँ प्रधानमन्त्री बन्यो। अब
अब रासोपाको त बेहाल बनाइदियो, राप्रपाको हेर्नुहोस् त बिचमा छोडेर
त्यसले गर्दाखेरि पुष्पकमल दाहाल भनेको भरपर्दो मान्छे होइन, उसले जे पनि गर्छ, जस्तो सम्झौता पनि गर्छ। अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी त्यो पनि भरपर्दो शक्ति होइन।
राप्रपा नि।
राप्रपाले राखेका अडानहरू ठिकै छन्,
अब एक दिन संसदको भत्ता नबुझेर के हुन्छ? हिम्मत भएर राजीनामा दिएर सडकमा आयो भइगयो नि। एक दिन 1000 रुपियाँ नबुझेर 14,000ले के हुन्छ?
होइन। अब के छ भने राप्रपाले यो कुरा, राज संस्थाको कुरा, हिन्दू राष्ट्रको कुरा संसदमा उठाउनु राम्रै कुरा हो। संसदमा पनि उठाउने, सडकमा नै उठाउनुपर्छ। यो दुवै ठाउँबाट मोर्चा, दुवै ठाउँको मोर्चा बनाएर लड्नुपर्छ भन्छु।
जे होस् भरत बस्नेतलाई आजको दिनमा पनि आशा छ यहाँहरूको आन्दोलन सफल हुनेछ, राज संस्था फर्किनेछ।
मलाई एकदम आशा छ, नेपालमा राज संस्था रहेन भने नेपाली जनताले बुझ्नुपर्छ, नेपालमा राज संस्था रहेन भने नेपाल भन्ने राष्ट्र रहँदैन। किनभने यो राष्ट्र निर्माणमा राजाकै भूमिका छ, पृथ्वीनारायण शाहको ठुलो भूमिका छ। यो नेपाल रहेको पनि राज संस्थाको कारणले रहेको हो। त्यसले गर्दाखेरि राज संस्थालाई हामीले जनताले बुझेर स्थापित गर्न सकेनौँ भने हामी राष्ट्रविहीन बन्नेछौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।